अनि पारी जानुहोस् ल, पारी जानुहोस्
हेलो, सेलिब्रेटीहरूलाई राखिदिनु न त्यहाँभित्र, प्रतीक्षालयमा चाहिँ राखिदिनु उहाँहरूलाई।
होइन, भित्र हुन्न, बाहिर बाहिर अहिले 5 मिनटपछि है जानुहोस्। सोध्नु पर्छ एकछिनपछि। ल
एउटा फेस भ्यालु भएको कलाकारहरूलाई स्थान दिनु न त्यहाँसम्म।
तपाईँलाई जे भन्नु त्यही गर्छ हामी। तपाईँ
निर्देशन त होला तपाईँहरूले अलिकति मानवीयता राख्नुहोस् है, मानवीयता राख्नुहोस् हजुरहरूले थोरै।
हो, एउटा सेलिब्रेटीको एउटा मानवीयता चाहिँ राख्नुपर्छ क्या।
अर्डर त छ, हामी प्रेसर गर्दैनौँ, मानवता चाहिँ राख्नुहोस्। हो त्यसरी भन्नुहोस् है।
होइन, एउटा सामान्य मानिस र अलि सेलिब्रेटीको त्यहाँ प्रतीक्षालयमा राखिदिँदा के हुन्छ? तपाईँहरूले प्रतीक्षालयमा राखिदिँदा के हुन्छ र भित्र?
ठिक छ, हामी रिपोर्ट गर्छौँ, प्रतीक्षालयमा पनि प्रतीक्षालयमा जानु होला अहिले, तर अहिले बाहिर उता पारी जानुहोस् अहिले, पारी जानुहोस् ल, जानु जानु।
तपाईँ जति प्रेसर गर्नुहुन्छ नि
होइन, यो त एउटा डिसरेस्पेक्ट भयो नि सर, यो त सेलिब्रेटीहरूलाई डिसरेस्पेक्ट भएन यो।
तपाईँहरूले अर्डर सक्नुहुन्छ, हामी तपाईँहरूसित हात जोडेर नमन गर्छौँ।
सर भित्र लकअपमा जानलाई पो तपाईँहरूलाई हो त। एउटा तरिका हुन्छ नि, एउटा सेलिब्रेटीको भ्यालु बुझ्नुपर्छ नि।
एउटा देशको गहना हो, त्यो कुरालाई विचार पुऱ्याउनुहोस्, संयम हुनुहोस्।
हामी सोधेर भनिरहेको छौँ त अहिले तपाईँले भन्छौँ भनेर।
र निकिता पौडेल भर्खरै मात्र आफ्नो परिवारका सदस्यसहित बाजे फ्यामिली मान्छे। के छ एकदम खुसीको खबर, केही सुन्न पाउँछ पाउँदैन आज हामीले?
सुन्न पाउँछौँ हामीले।
हजुर
तपाईँहरू सबैले पे गरिदिनुहोस् है। पनि है, अब उता अदालततिर लगिसकेको छ उहाँलाई, उता लगिसकेको छ।
लगिसकेको छ? ए हजुर। पछि के छ गुड न्युजहरू केही हुन सक्ने सम्भावना के छ? छ हजुर, छ।
हाम्रो ट्राइब
के त कति बेलासम्म बाहिर निस्किनुहुन्छ होला, केही छ? ओके, छोड्यो छोड्यो बाटो छोड्यो। र आज बिहानै रवि लामिछानेलाई चाहिँ यो भिडभाडले अप्ठ्यारो पार्छ भनेर बिहानै अदालत लगेको छ। र यसै क्रममा दिपकराज गिरी, दिवासी निलुवा, केदार घिमिरे, माग्ने बुढा लगायतको टिम चाहिँ भेटेर निस्किएको छ। र निस्के सँगसँगै उहाँले के के कुराकानी गर्नुभयो त रविजीसँग, र पक्कै पनि एकदम अनन्य मित्र हुनुहुन्छ उहाँहरू। र
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you सबैलाई नमस्कार।
फैसला हुँदैछ, तपाईँहरू भेट्न जानुभयो। दिपा दिदी, के रहेछ भित्रको अवस्था?
रवि दाईलाई भेट्यौँ अनि सबभन्दा ठुलो कुरा चाहिँ रवि दाईको जुन कन्फिडेन्ट छ नि, त्यो कन्फिडेन्ट यस्तो लाग्यो कि मलाई। र मैले अघि पनि भने जाने बेलामा आज रविबार हो, त्यस कारणले गर्दा रविको जित हुन्छ। किन जित हुन्छ भन्दाखेरि जो मान्छे आरोपी छ या जो मान्छे केही छ भने त त्यो मान्छेमा ग्लानी हुनुपर्ने हो नि त, त्यो छैन नि त। त्यस कारणले गर्दा आज यत्रो पब्लिक रवि दाईसँग छ। रवि दाईले राम्रो काम गरेर आज एउटा नेता जन्माउँदैछौँ हामीले। मलाई त्यो फिल भयो रवि दाईलाई भेट्दाखेरि। र आजको जुन सुनवाई, यो कुराले चाहिँ सबै नेपाली जनतामा चाहिँ एउटा के हुन्छ भने नेपालमा बस्नलाई धेरै मान्छे चाहन्छन्। अहिले मान्छे देखिरहेको छु कि मैले नेपालमा बसेर के हुन्छ होला, केही पनि छैन, यस्तो छैन उस्तो छैन भन्ने खालको कुराहरू देखिरहेको छु। धेरै मान्छे बरु विदेशमा गएर के गरेर बसौँला भन्ने खालको जुन कुराहरू छ, रवि दाईकोबाट चाहिँ धेरै नेपाली जनताले अब सुखको सास लिन्छन्, किनभने सत्य तथ्य नै यही हो।
त्यसपछि रवि दाईसँग भेट्दाको अनुभव पनि सुनौँ।
सबभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन् भिडले न्याय गर्ने होइन, पब्लिकले न्याय गर्ने होइन, पब्लिक उफ्रेर काम छैन भन्ने एउटा जमात छ, एउटा समूह छ। म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु। ठुला ठुला क्रान्तिहरू सडकमा भिडले नै गरे हो, ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे हो। जब जनतालाई लाग्छ यो गलत भइरहेछ, जनता सडकमा आउँछ। यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन। यो यो स्वतस्फूर्त रूपमा आएको हो। रविले जनताको आवाज उठाउँछ, जनताको आवाज बोल्छ भनेर आएको र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा दबाब दिनेलाई आएको होइन। तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ। न्याय पाउने दोषीले सजाय पाउने, न्याय यो निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन। यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ। दीपक दिपा पनि किन गएको भन्ने प्रश्न हामीलाई सोध्छन्, फोन गर्छन्, तिमीहरू किन गएको भन्ने मान्छेहरू पनि छन्। म उहाँहरूलाई के भन्छु भने होइन, किनभने हामी कोही पार्टीको अन्न खाएको पनि छैन, होइन हो। त्यस कारणले गर्दाखेरि यो कानुनमै त्रुटि छ र यो कानुन सुध्रिनुपर्छ। र रविजी कन्फिडेन्ट हुनुहुन्छ। रविजीको आग्रह पनि के छ भने हो हामी जनता उर्लेका छौँ, तर अब हामी एउटा खतरा चाहिँ के पनि छ भने यो भिडमा फेरि कोही भड्काउने तत्त्व पनि घुसपेट पनि हुनसक्छ। त्यस कारणले हामी आक्रोशित हुनु हुँदैन, शान्तिपूर्णै हुनुपर्छ। रविजीको पनि आशय के छ भने यति धेरै लाखौँ जनता ओर्लिनु भएको छ, उहाँ एकदमै ह्याप्पी पनि हुनुहुन्छ, त्यसले उहाँलाई एक किसिमको कन्फिडेन्ट पनि दिएको छ, ऊर्जा मिलेको छ। र हामी गएर उहाँलाई अझ बढी थप ऊर्जा भएको महसुस गरेँ, किनभने उहाँ रविजी र म अथवा हामीहरू पहिलेदेखिको साथी पनि हो। मतलब चाहिँ रविजी दुखी पीडित जनताहरूले चाहिँ के भने कानुनले हेर्ला कि नहेर्ला, राज्यले हेर्ला कि नहेर्ला, तर रवि त छ नि भन्ने एउटा आँट चाहिँ रविले दिएको छ हो। र कुनै पनि नेता नेता किन हुन्छ भने जनताले उसबाट ठुलो आश गरेको हुन्छ। अब रविजीलाई पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो, अब मैले अस्ति नै लेखेको थिएँ उहाँलाई नेता बनाएर छोड्ने भयो भनेर भनेको थिएँ।
होइन, उहाँको अब एउटा योग्यता पुगेको थिएन नेता हुनलाई, त्यो पनि मिलाई मिलाई पुर्याइदिए। त्यसैले अब नेता भइ नै सक्नुभयो।
दिपाजी भित्र लकअपमा छिरिरहँदाखेरि एकदम आँखाबाट आँसु
एक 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 धरको आँसु गयो उहाँको।
अब रवि दाई
के सम्झिनु भयो त्यो बेला? अलिकति इमोसनल हुनुभएको थियो होइन, के सम्झिनु?
हजुर, अब सब पहिला सुरुमा त दाई होइन, मैले यति धेरै रेस्पेक्ट गर्ने दाई होइन, त्यही माथि पनि अब यो इभिडेन्सहरू बाहिर आइरहेछ, दाईले बोल्न सकिरहनु भएको छैन, जनतालाई सबैलाई यो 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 हो यो हो यो भन्ने भन्ने दाई नै आज त्यो ठाउँमा पुग्नु भएको छ होइन। अनि एक किसिमको एक त दाई, त्यही माथि चाहिँ बिना आरोप भइकन दाई त्यो ठाउँमा
बिना दोष,
बिना दोष दाई त्यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा यो बहिनीको मन सहन सकेन, म त आइहालेँ रुनलाई।
दिपक दाइ, तपाईँलाई भित्र छिर्न पनि समस्या दियो नि प्रहरीले आज।
सुरुमा अलिक समस्या भयो होइन, नचिने पनि हुनसक्छ होइन,
त्यही त
त्यस्तो अवस्था छैन।
होइन अब त्यसलाई मानौँ
जनताले त भन्दै थियो नि दाइ बाहिरबाट सेलिब्रेटी हो भनेर।
होइन, त्यो त पब्लिक प्रेसर भयो, पब्लिक प्रेसरको अगाडि के लाग्छ। तर मेन कुरा चाहिँ रविजीको नि आशय के रह्यो भने जुन एउटा प्रमाण छ रविजी विरुद्धको जुन बोलिएको त्यो भन्ने कुरा आएको हो, तर अब विश्वास त हामीले गर्नै पर्छ। मैले अघि भनिहालेँ, अब प्रहरीको हातबाट यो केस सायद आज सकियो, अब न्यायमूर्तिहरूले न्याय गर्नुहुन्छ र मलाई पक्कै पनि थाहा छ कि यो यदि रविजीको विरुद्धमा फैसला भयो भने यसले गलत नजिर बस्नेवाला छ। मैले अघि भनिहालेँ दोषी यहाँ को छ भनेर भन्दा नि यो नजिर गलत बस्नेवाला छ। त्यस कारणले गर्दा रविजी मलाई त लाग्छ 100% उहाँ बाइज्जत निर्दोष साबित हुनुहुन्छ र रिहा हुनुहुनेछ। र अनि हामीले पनि अब प्रहरीसँग हामीले भिडन्त गर्ने हाम्रो उद्देश्य होइन।
हाम्रा जति पनि पार्टी हेर्नु, पार्टीलाई गाली गर्नु हुँदैन, पार्टीका विधान राम्रा छन्, पार्टीका व्यवस्था राम्रा छन्, पार्टीमा लेखिएका कथावस्तुहरू सबै राम्रा छन् भने त्यो पार्टीभित्र भएका केही व्यक्तिहरूले चाहिँ त्यहाँ किचड मचाइदिनुको कारणले गर्दाखेरि चाहिँ अध्यक्ष पनि टिक्दैन, प्रधानमन्त्री पनि टिक्दैन भने अब यिनले यी चिज चाहिँ 2007 सालदेखि राणाकालीनदेखि यिनीहरूले यो चिज गर्दै आएर आजको दिनमा आइसक्दाखेरि यी पार्टीका ठुला ठुला नेताहरूले आपसमा घरभित्र सुत्दा खाँदा हिँड्दा बस्दा पनि के गुनगुनाउन थाले भने गल्ती चाहिँ हामीले गरेको हो है। यो देशको परराष्ट्र मन्त्री बन्न पाउँदा खुसी हुने राष्ट्रिय भाउजूले पनि यही कुरा गर्नुहुँदैछ भने हजुरहरूले राम्रो गतिलो हुनुभएको भए अपराधका छिटाहरू त यसरी छिटिँदैनथे होलान्। हिजो यही व्यवस्था परिवर्तन गर्न राजा मारेका अपराधी राजा ल्याउँछु भनेर आए भने यिनलाई फाँसी दिनुपर्छ तपाईँ हामीले, बुझ्नु भएन? के यो भाँडाकुटी गर्ने हो यो देश?
राजाबाट।
यो एउटा राष्ट्र हो, यहाँ अनुशासन छ, यहाँ मानव छ, यहाँ प्रधानमन्त्री छ, राष्ट्रपति छ, गृहमन्त्री छ, यहाँ अन्तलाजी सबै न्यायाधीश सबै छ भने के यहाँ के यो लाखे नचाइ हुने हो र यो देशमा? भने अब कोही आउँछन् यो देश इन्डियालाई दिया हो भनेर, कोही म बाघ हो भनेर, कोही सिंहदरबार आगो लगायो भनेर, अनि यस्तालाई त देश जिम्मा दियो भने त खरानी बनाइदिन्छन् भने यिनले राजनीतिक सँगसँगै कुटनीतिक गर्न जरुरी छ युवा पुस्ताले। त्यसै देश चल्दैन। बाघ हो आगो लगाइदिन्छु, सामाजिक सञ्जालमा बसेर लाइक र कमेन्ट खाएर हुनेवाला केही छैन।
मेरा दाजुभाइहरू। भने हामीले आफ्नो मातृभूमि, हामी जन्मिएको र हाम्रो जन्मिँदाखेरिको साथीलाई गाडेको ठाउँमा हामीले त्यसको नमक हलाल गर्नु हुँदैन। देश र राष्ट्रियको कुरा आउँदाखेरि प्रधानमन्त्रीदेखि लिएर जनतासम्म एकजुट भएर राम राम भनेर उभिने हो।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र हुनुहुन्छ भनौँ।
हजुर हजुर हजुर।
अब उहाँको विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि परिसकेको छ। अनावश्यक रूपमा चाहिँ उहाँलाई थुन्ने काम भयो भनेर पटक पटक विभिन्न ठाउँमा पटक पटक धेरै पटक, एकपटक 84 पटक बस्नुभयो, अहिले पनि फेरि थुनिएको छ। के रवि लामिछानेलाई मात्र थुनेर सहकारी पीडितले न्याय पाउँछन्? देशले अब काँचुली फेर्छ त, परिवर्तन आउँछ? रवि लामिछाने मात्र दोषी हो त यो देशको लागि?
अब चल्दो बल्दो रवि लामिछाने नै उनीहरू उनकै नाम आउँछन्, उनी नि जेल जान्छन्, अदालत अड्डा पुलिस चौकी उनलाई मात्रै न्यायालयदेखि लिएर सिंहदरबारदेखि किन भएको छ?
किन धरपकड भइरहेछ यहाँ भन्नुहोस्।
कैलाश सिरोहियालाई पक्ड्नु, विनोद चौधरीलाई सोही सोहीलाई खेलाउनु, 10 रोपनी जग्गाको साहु अरुण चौधरीलाई पक्ड्नु, गगन थापाका काण्ड निकाल्नु, अनि हाम्री राष्ट्रिय भाउजू परराष्ट्रिय मन्त्री आर्जु देउबा राणाका फाइल खोल्नु, सुनकाण्डका फाइल खोल्नु भनेपछि त काङ्ग्रेसको त भट्टा बस्छ, उसले त बाँकी राख्दैन। हिजो रवि गृहमन्त्री हुँदा फाइल खोल्न खोजे, अहिले उनीहरू गठबन्धनमा छन्, रविलाई हाले। यो त राजनीतिक खेल हो, यो एटिट्युड हो। तर रविले कसको लागि फाइल खोले त? आफ्नो लागि खोले कि देशको लागि खोल्न खोजिरहेथे? कैलाश सिरोहिया जस्तालाई जेल त हाले नि, हिरासत त हाले नि, ओ मिडिया हो हाले नि। अरुण चौधरीको तिमीहरूले ल्याएको होइन नि, रविले नि ल्याएका हुन् नि। भने प्रत्येक नेपाली काङ्ग्रेसको पत्ता साप पाइलै पछि हुनेवाला थियो, बीपीको सिद्धान्त मेटिनेवाला थियो।
त्यसैलाई रोक्नको लागि यो गठबन्धन भएको, त्यसैलाई बचाएका हुन्।
त्यसैलाई बचाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई तपाईँले सम्हालिदिनु पर्यो। गिरिजा बाबु पनि हुनुहुन्न, सुशील कोइराला पनि हुनुहुन्न, सूर्यबहादुर थापा पनि हुनुहुन्न। लौ न तपाईँ अहिलेको अब तपाईँ नि हो ओलीज्यू, देश सम्हाल्नु पर्यो। आए पूर्वबाट आगो लाउँछु उत्तरबाट भनेर मेरी बुढीलाई अब यहाँ बर्बाद बनाउन पार्ने, पार्टी बर्बाद हुन आँटो। गगन थापा जस्ताहरूलाई टेन्सन हुन थालिसके पछाडि सम्माननीय पदमा केपी शर्मा ओलीज्यूलाई राखेर केही बाँच्ने आधारहरू बनाउने अपाङ्ग नेपाली काङ्ग्रेसलाई म के भन्न चाहन्छु भने जति रवि लामिछानेलाई त्यो टर्चर हुन्छ त्यति यिनलाई डबल टर्चर भइराखेको छ, त।
डबल हुन्छ, कसरी हुन्छ डबल? कसरी भएको छ? खुलाउनुहोस्।
यिनलाई कामै यही हो, बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीको कलको इन्तजारमा, प्रधानमन्त्री कता जानुहुन्छ, कतिखेर सुत्नुहुन्छ, एनी टाइम देशको मतलब छैन। अरू 5 दिन चाहिँ थप्नुपर्छ है रविजीलाई, अरू 10 दिन चाहिँ राख्नुपर्छ है रविजीलाई भन्ने काम मात्रै छ नेपाली काङ्ग्रेस।
थकाउने काम भइरहेको छ यति बेला रवि लामिछानेलाई गलाउने।
भने धकेल्ने केपी शर्मा ओलीजी नभइदिनु भएको भए दुईचोटि गृहमन्त्री पनि हुँदैन थिए रविजी। र केपी शर्मा ओलीजी अब जति बाँच्नुहुन्छ, जति प्रधानमन्त्री बस्नुहुन्छ, जति जिउँचो हुनुहुन्छ, त्यतिन्जेल रविलाई न यिनले मार्न सक्छन् न धेरै लामो कैदमा फसाउन सक्छन्। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा परेको युवा हो रवि लामिछाने। राजनीतिकमा उसलाई पेल्नुपर्छ भन्ने पनि उहाँको एउटा उखान छ, त्यो पनि रियल हो।
पर्छ।
बर बादशाह उन पेल्नु त पर्छ, आगो लगाइदिन्छु भन्दा त हुँदैन प्रधानमन्त्री कुर्सीमा बसेर।
पर्छ।
सिक्नु त छ, ट्रेनिङको हालतमा त रवि छ, पेन्डिङको हालतमा चाहिँ छैन ओली।
रविले अहिले सिकिरहेका छन्।
तर काङ्ग्रेसले चाहिँ रविलाई पेन्डिङै पार्न खोज्ने काम गर्छ।
त्यसो भए
अब किन गर्छ भने सुन्नु होला, एकतिर फेरि गगन थापा र रवि लामिछाने एउटै ड्याङका मुला, मुला एउटै उनीहरू ड्याङ एकदम त्यस्तो ड्याङ ड्याङ थाहा छ के हो?
एउटै ड्याङ हो दुईटा,
ड्याङ एउटै ड्याङमा रोपेका मुलाहरू हुन्, आलुहरू।
थाहा छ ड्याङ। यिनीहरू साथी साथी हुन्,
त हेर्नु, रविको चुनावमा गगन थापाको सपोर्ट, गगनको चुनावमा रविको सपोर्ट
मिलेर चुनाव जितेको मान्छे किन अहिले यस्तो विद्रोह गरिरहेका छन्? देखाउँ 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 म प्रमाण भनेर भने।
हो। कारण के हो?
जहाँ जहाँबाट रासपा पार्टी चुनाव लड्छ त्यहाँ त्यहाँ काङ्ग्रेसको पत्तो साफ छ।
84मा पनि पत्ता साफ छ।
तपाईँ के 84मा 44 ठाउँमा चुनाव थियो, स्थानीयमा रासपाले यहाँ 16 नम्बर घेर्नु काङ्ग्रेसको गढ ठाउँबाट चुनाव जितिदियो। ला तपाईँ कुरा गर्नुहुन्छ मेयर सुरु नै तलबाट हुने हो।
वडा अध्यक्ष जितेर के फरक पर्यो त?
यस्ता युवा आयो भने, तपाईँहरू जस्ता मिडिया आयो भने त गाह्रो हुन्छ त, टुप्पोबाट पलाउन खोज्नुभएको तपाईँ भने तलबाट जाने हो।
अब रवि लामिछाने कहिले छुट्छन् या छुट्दैनन्? कति समय लाग्ला?
अनि रवि लामिछाने छुटिहाल्छ नि, उनलाई मार्न लगेको होइन, केही गरेको होइन।
कहिले?
यस्तो हो, अलिकति देशको गतिविधि टेन्सन छ, विश्वमा अर्थतन्त्रको डमाडोल छ। विश्वमा हेर्नु नेपालमा त शान्ति छ, इन्डियामा हेर्नु बङ्गालमा ममता दिदीले विधेयक पास गर्छु भन्दाखेरि तपाईँको बङ्गाल आगो लगाइदिन्। बीजेपी पागल भएको छ। बिहारमा नीतिशको आन्दोलनमा मान्छे गोली हानेर मारेका।
भारतमा पनि त्यस्तो छ।
भारत नेपालमा के छ राजनीति? अर्कालाई केही भन्यो भने महेश बस्नेतले यसो भन्यो हुँदैन थियो भन्छन्, उहाँ त गोली ठोक्छन् राजनीति गर्दाखेरि। भने राजनीतिमा गोली पनि ठोकाइ हुन्छ, खुट्टा पनि भचाइ हुन्छ, रुने होइन क्या बालेनले अब मलाई एमाले काम गर्न दिएन भनेर उनीहरूसँग जुझ्न आएपछि जुझ्नु परेन। राजनीतिक त हुन्छ भाइ, गोप्टो पार्छन्, उत्तानो पार्छन्, बालेनलाई निकाल्न खोज्छन्, हर्क सम्पाङलाई जेल हाल्न, अब हर्क सम्पाङ बालेनलाई जेल हाल्न खोज्छन्, कोही हाले त सिधियो, ऊ रविलाई गयो सिधियो त, हाले त रविलाई हालेनन्, भोलि बालेनलाई हाल्ने, यो राजनीतिको, यसमा हामी जाने होइन।
हाले तयारी छ।
फेरि
होइन, तपाईँको व्यक्तिगत विचारमा रवि लामिछाने चाहिँ दोषी या निर्दोष के छन्?
रवि लामिछाने दुलदेनुवाका व्यक्ति होइनन्। म यसो भन्दै गर्दाखेरि उनलाई दुलदेनुवाका पुरा सुन्दरताको मूर्ति खानी भनेको छुइनँ मैले। अरू नेताभन्दा अरूले 20-20 वर्ष खाए, 50 वर्ष पनि खाए, र ती नेताभन्दा केही गतिला थिए रवि लामिछाने। र रवि लामिछानेले यस्ता केसमा जेलै जानुपर्छ भन्ने बाध्य थिएन। बाध्य के भइदियो? कैलाश सिरोहिया, विनोद चौधरी, आर्जु देउपा राणा, गगन थापा, विश्वप्रकाश दाई, तपाईँको शेरबहादुर देउपादेखि लिएर इत्यादिको चाहिँ भण्डाफोर हुने भयो। प्रत्येकचोटि फाइल खोल्दा एमालेको एउटै नेता गाँसिएन, फेरि काङ्ग्रेसकै नाम आउँथ्यो। कारण हेर्नु, अब गिरिबन्धुको नाम आयो काङ्ग्रेस आउँछ, भुटानी सडात्री आयो काङ्ग्रेस आउँछ, ललिता काण्ड आयो फेरि काङ्ग्रेसै आउँछ, गिरिजाले साइन गरेका अरे प्रचण्डले खाएका अरे भनेर हुँदैन। हेर्नु, त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने गल्ती उनीहरूले गरेका छन्, आपसमै भन्दैछन् हामीले गरेको गल्तीले यिनीहरूको जन्म भएको हो भनेर भनिराखेका छन् भने प्रचण्डलाई जन्माउने आफै जन्मेका होइन नि त, गिरिजा बाउले जन्माइदिए उसलाई। सङ्घर्ष उसको थिएन केही पनि। जसरी दुर्गे प्रसाई रिमोट कन्ट्रोलबाट चलो त्यसरी नै प्रचण्ड पनि चलेको थियो भने अब तपाईँ हामीले के बुझ्नु पर्यो भने नयाँ आउने युवाले पनि पुराना नेतासँग कम्प्रोमाइज गरेर मिले महत्त्वमा देशलाई अगाडि बढाएर लानुपर्छ। एउटाले 20 अरब खाएको छ एकैचोटि ले भन्दा दिन सक्दैन, हेर्नु लुटिराखेको बानी छ। अब त ऊ आफ्नै नेताले प्रधानमन्त्रीलाई गाली गर्न थाले, किनभने अब पैसा निकाल भन्न थाले नि त नेतालाई पनि। अब यिनै नेताले चलाएका छन् फाइनेन्सबाट र ब्याङ्कबाट पैसा अरबौँ अरब। हेर्नु यो हाम्रो जस्तो, अब हेर्नु यहाँ यो हाम्रो केएमसीको साउक्याले डाक्टर सुनिल शर्मा मोरङबाट ल्याएर मुढा बेच्यो उसले, यहाँ रत्नपार्कमा बाँस बेचे, हाँस बेचे, माओवादीसँग लागेर टन्न पैसा कमाएर अहिले एकैचोटि फाइनेन्सबाट पार्टीमा लागेर चाहिँ डल्लो चाहिँ डकार आइसकेपछि दुर्गे प्रसाईलाई छोड, होइन भने म पनि तिमीहरूसँग लड्छु भनेर तन्किन थाले। भने यी यस्ता व्यक्तिहरू पार्टी छोडेर पैसा तिर्न छोडेर राज्यलाई डुबाएर जब अध्यक्षहरूलाई छोडेर जान्छन् नि, बुढाहरूको हालत यस्तै हुन्छ।
होइन, अहिले पछिल्लो अवस्थामा तपाईँको रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गरिँदै गर्दाखेरि देशका ठुला भनाउँदाहरू, ठुला नेता भनाउँदाहरूको सम्पत्ति शुद्धिकरण गरिनुपर्छ पर्दैन तपाईँको विचारमा भनिदिनु।
रवि लामिछानेका यस्ता त्रुटि खोजिराख्छन् उनीहरूले, हगेका पादेका खाएका अरूका खोजी हुँदैनन्।
हुँदैन।
यहाँ देश डुबाउने लुटेराहरूका हुन्छन् खोजी। विनोद चौधरीको खोजी हुँदा जेल गए रवि, कैलाश सिरोहिया जस्तो अपराधीलाई जेल हाल्दा पागल भयो काङ्ग्रेस। हेर्नु यहाँ ऋषि धमलो जस्तो भिजिलान्ते बुरुक बुरुक उफ्रिँदै थियो, बुझ्नु भएन तपाईँले? अहिले त भिजिलान्ते भन्ने त ठुल्ठुला नेताले पो भन्न थालेछन्। फेरि ज्ञानेन्द्र साई पनि भन्दै थियो भिजिलान्ते भनेर।
तपाईँकै डायलग चोर्यो।
कसको चोर छ त? अनि चोर्ने कसको? किनभने भिजिलान्ते भनेको यो शब्द मदन भण्डारीज्यूले बोल्नुहुन्थ्यो। भन्छन् होला एमालेको महासचिव बौलायो भनेर, तर हजारौँ राजा रजौटेहरू पाल्नुभन्दा एउटै हात्ती पाल्न फाइदा छ।
अमेरिकन विस्तारवादी र इन्डियन पुँजीवादीले चलाएको देशमा 25 देखि 30 वर्षभित्रमा यहाँ हजारौँ राजा रजौटे जन्माएर यो देशलाई खोक्ला बनाउनेवाला छन् भनेर चाहिँ मदन भण्डारीले बोल्नुहुन्थ्यो भिजिलान्तेहरूले। त्यही मदन भण्डारीको काखमा हुर्केको केटा हो म, त्यही केपी ओलीले हाहा भनेर हुर्काएको बच्चा हो म, त्यही कृष्ण सिटौलाको काखमा हुर्केको बच्चा हो म। भने म यो विषयमा छु कि कम्युनिस्टको सिद्धान्त बोकेर कुनै पनि व्यक्ति नेपालमा जन्मेको थियो भने त्यो थियो एउटा मदन भण्डारी जिउनु। बुझ्नुभयो? उसको आवाज अहिले पनि गुन्जिन्छ, मदन भण्डारीका शब्द गुन्जिन्छन्। बाँदरले बच्चा चारे जस्तै कोठा सर्नु पर्थ्यो मदन भण्डारीज्यूले। बुझ्नुभयो नि? उहाँले सिद्धान्तको लडाइँ लड्नुहुन्थ्यो। आवाज यस्ता चिजहरू थिएनन् उहाँहरूका पालामा। अगर यी थिए भने नेपालमा बसेर अमेरिकाको भट्टा बसाइदिन्थे ती व्यक्तिहरूले। आन्दोलन उनीहरू यहाँ बसेर तपाईँको अमेरिका विरुद्ध लड्थे, इन्डिया विरुद्ध लड्थे, एम्बेसी चलाउ गर्न जान्थे, एम्बेसी घेराउ गर्न जान्थे। अहिलेका नेता हेर्नु भिजिलान्ते, ज्ञानेन्द्र साई व्यवस्था परिवर्तन गर्न आएको, रवि लामिछाने गृहमन्त्री थिए, यसो पुलिसले कोट पकडेको, रवि लामिछाने राजीनामा दिए, तेरो डिएसपीले मेरो कल्लर पकडो भन्छ भिजिलान्ते। यसले देख, सुन ज्ञानेन्द्र साई, राजनीतिक के हो र राजनीतिक र कूटनीतिक के हो भन्ने कुरा छ नि, ज्ञानेन्द्र साई तँलाई मिस्टर रविरत्न चुडालले सम्झाइदिन्छ। जेल काला कोठरीमा लगेर तँलाई मैले सम्झाइदिन्छु। तेरो मात्रै होइन, तेरा जोडीदारहरू पनि जाँदैछन्, याद गर तिमीहरू, अलिकति सिक। नपोलिकन नमुना आकार निक्लिँदैन, फालीको फलामलाई नकुटिकन।
ज्ञानेन्द्र साई भनेको जननिर्वाचित प्रतिनिधि हो। तपाईँले उहाँलाई त्यस्तो शब्द प्रयोग गर्न फिर्ता लिनुहोस्, तपाईँले माफ माग्नुहोस्, यो शब्द फिर्ता लिइहाल्नुहोस्, तपाईँले मिल्दैन है यो कुरा।
यो मेरा देशका नेपाली जनताका करका पैसा खाएर जुम्लावासीलाई म राजा ल्याइदिन्छु भनेर ल्याएर चाहिँ तपाईँको प्रचण्डलाई भोट आफ्नो बेचेर काठमाडौँमा दुईटा घर अनि गाउँमा एउटा चार तले घर बनाएर सुँगुरको पाठो जस्तो भएर यही व्यवस्थाको पैसा खाएर संविधान मान्दिन। ए आतङ्कवादी प्रचण्डे, ए आतङ्कवादी ओली भन्ने ज्ञानेन्द्र साई माननीयले सिकाएका शब्दहरू नि हामीलाई। माननीय जस्तो व्यक्तिले ठाउँमा बसेन भने ठाडो टुडी खेलमा लगेर गोली पनि हानिदिन्छ नेपाली जनताले। किनभने ऊ व्यवस्था विरोधी मात्रै होइन, उसलाई संविधानको स पनि थाहा छैन, म एउटा माननीय हो भन्ने थाहा छैन, मैले भोट चाहिँ प्रचण्डलाई गणतन्त्रलाई हालेको भन्ने थाहा छैन, मैले जुम्लावासीलाई के भन्छु भनेर आएँ भन्ने कुरा थाहा छैन। नेपाली गरिब दुखी जनता र हाम्रा नेपाली जनताका करका पैसा खाएर लोकतन्त्रमा बसेर यो संविधान मान्दिन भन्ने यति पनि छुट लोकतन्त्रले दिएको छ भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोस्।